धरान प्राकृतिक सुन्दरताले भरिएको एउटा सहर। तर यही सहरभित्र एउटा यस्तो संरचना पनि छ जसले भविष्यमा नेपालको सांस्कृतिक र पर्यटकीय पहिचान बदल्न सक्ने सम्भावना बोकेको छ।
र यो गोलो सिसाको घर मात्रै होइन, बहुभाषिक विद्यालय हो दर्शक महानुभाव। यो विभिन्न भाषा भाषीको विद्यालय र यो अत्यन्त सुन्दर बनेको छ। आज तपाईँलाई सञ्चालनमा आउन सकेको छैन, अझै उद्घाटन हुन सकेको छैन। र किराँत याक्थुङ चुम्लुङ लिम्बू याक्थुङ जातिहरूको प्रतीक सिलामसाङमा किराँत याक्थुङ चुम्लुङ उपमहानगर कार्य समिति धरान सुनसरी र 83 वैशाख 18 गते राखिएको रहेछ यो। र यो चाहिँ किराँत याक्खा जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक याराफुङ भनिँदो रहेछ यसलाई। र यो विशेष गरेर चाहिँ किराँत याक्खा छुम्म उपमहानगर कार्य समिति धरानले 2082 10 17 गते राखेको रहेछ यो।
अहिले त 10 बजे,
बिहान 10 बजेदेखि
हजुर 10 बजेदेखि 6 बजेसम्म
6 बजेसम्म आउँछन् अहिले घुम्न।
आउनुहुन्छ। अहिले अलिक गर्मी बर्खा छ नि त, पानी पर्छ, अनि त्यही कारणले चाहिँ अलिक कम हुन्छ।
हो,
छुट्टीको बेलामा चाहिँ अलिक धेरै आउनुहुन्छ।
कहाँ कहाँबाट आउनुहुन्छ अहिले आउनु चाहिँ?
आउनुहुन्छ नि बाहिरतिरबाट, काठमाडौँबाट, कोही झापाबाट आउनुहुन्छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ गोलो गुच्चा जस्तो घर। यो चाहिँ तपाईँले हेरिरहँदा तत्कालीन मेयर हर्क साम्पाङ, अहिलेको माननीय हर्क साम्पाङको भिजनमा निर्माण भएको सिसाकै गोलो घर, नेपालको पहिलो र अहिलेसम्म नेपालमा यो रेकर्ड छैन। र तपाईँहरूले देखिरहनु भएको छ अहिले यो गोलो घर सञ्चालनमा आएको छ कि छैन भन्ने कुरा। र यो क्रममा आज म रिपोर्टिङ गर्न यहाँ आइपुगेको छु र ठ्याक्कै प्रवेश गरेँ। अहिले यो गेट छ यसरी, यहाँ गेटमा चाहिँ अहिले प्रति व्यक्ति 10 रुपियाँ टिकट भनेर लेखिएको छ होइन। र यो सँगै अहिले विभिन्न जनजातिहरूको सङ्घ संस्थाबाट यसरी झन्डा रहेको छ, यहाँ देखिरहनु भएको छ होइन। यी झन्डाहरू अनावरण गरिएको छ। र यो गोलो सिसाको घर मात्रै होइन, बहुभाषिक विद्यालय हो दर्शक महानुभाव। यो विभिन्न भाषा भाषीको विद्यालय र यो अत्यन्त सुन्दर बनेको छ। आज तपाईँलाई सञ्चालनमा आउन सकेको छैन, अझै उद्घाटन हुन सकेको छैन र पनि अहिले के भइरहेको छ यो बारेमा जानकारी दिन उपस्थित भएको छु। तपाईँहरूलाई आज यहाँको विस्तृत जानकारी दिनेछु। दर्शक महानुभाव, तपाईँहरूलाई म आज यो गोलो सिसाको घर बहुभाषिक पाठशाला ल्याइपुर्याएको छु। र जुन यो अहिले ओछ्याएको ढुङ्गा यहाँ देखिरहनु भएको छ, अत्यन्त गजबको छ। यो चाहिँ फेरि लसुनेतिरको ढुङ्गा हो। र यो सँगै यतातिर चाहिँ केही जनजातीय सङ्घ संस्थाले प्रतीकात्मक एउटा चिजहरू राखेका छन्। यहाँ मैले अहिले 3 किराँत संस्थाको देखिरहेको छु। यो बारमा यो मास्तिरपट्टि देखिएको यो चाहिँ सिलाम सागमा, यो अत्यन्त गजबको सिलाम सागमा बनेको छ। यो सिलाम सागमा चाहिँ लिम्बूसँग सम्बन्धित छ, लिम्बू समुदायको। र किराँत याक्थुङ चुम्लुङ लिम्बू याक्थुङ जातिहरूको प्रतीक सिलाम सागमा किराँत याक्थुङ चुम्लुङ उपमहानगर कार्य समिति धरान सुनसरी र 83 वैशाख 18 गते राखिएको रहेछ यो। यहाँ देखिरहनु भएको छ। अर्को रहेको छ यो चाहिँ चिन्डो। यो चाहिँ किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक किराँत राई याक्खा उपमहानगर कार्य समिति धरान 2082 8 18 गते 5 शुभम भनेर लेखिएको छ। यो चाहिँ किराँत जातिहरूको विशेष गरेर राई समुदायले प्रयोग गर्ने यो अत्यन्त सुन्दर यो प्रतीक। र यसको ठ्याक्कै तल्लोपट्टि अर्को सिलाम सागमा र 2 4 6 8 कुने ताराको बिचमा रहेको छ। यो अत्यन्त सुन्दर बिचमा सिलाम सागमा नै रहेको छ। र यो चाहिँ किराँत याक्खा जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक याराफुङ भनिँदो रहेछ यसलाई। र यो विशेष गरेर चाहिँ किराँत याक्खा छुम्म उपमहानगर कार्य समिति धरानले 2082 10 17 गते राखेको रहेछ यो। यसरी उहाँले आफ्नो प्रतीकात्मक चिजहरू यसरी राख्नु भएको छ। यो याराफुङ साँच्चै गजबको नाम याराफुङ। अनि यहाँ यसरी चाहिँ यो चाहिँ सिलाम सागमा ठ्याक्कै छ बिचमा 1 2 3 4 5 6 7 8 9 वटा रहेछ। यो लिम्बू जातिको सिलाम सागमासँग ठ्याक्कै मिल्दो रहेछ, अत्यन्त सुन्दर है। अनि यहाँनिर चाहिँ एउटा पात यसरी झुन्डिएको छ, साँच्चै सुन्दर लागेको यो प्रतीकहरू रहेका छन्। र यो ठ्याक्कै यहाँ बिचमा पारिजातको फुल हुर्किँदै रहेछ। र म यता लिएर जान्छु। ट्याक्कै यहाँले देखिरहनु भएको दृश्य यो ग्राउन्ड। अहिले चाहिँ यो दुबी यो चौरी थिच्नुपर्ने रहेछ र थिच्ने खालको त्यो अवस्था छैन होला सायद। एकजनाले कति सरसफा गर्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। र यो बहुभाषिक पाठशाला, हजुर यो बहुभाषिक पाठशाला विभिन्न जात जाति संस्कार संस्कृतिको अध्ययन अनुसन्धान गर्नका लागि चाहिँ यो ठाउँलाई चाहिँ विशेष रूपमा चाहिँ स्थापित गर्ने भनेर चाहिँ माननीय हर्क साम्पाङको भिजनमा यो सुन्दर यो गोलो सिसाको घर बनेको छ। तर यो अहिलेसम्म उद्घाटन हुन सकिरहेको छैन। तर घुम्न आउनेहरूको लागि चाहिँ खुल्ला गरिएको छ, किनकि अहिले चाहिँ निकै धेरैजना घुम्न आउनुहुँदो रहेछ र टिकट 10 रुपियाँ रहेको छ। र यहाँ म यता लान्छु तपाईँहरूलाई यो ढुङ्गा है, अत्यन्त मजाको ढुङ्गा छ। र यो चाहिँ बसन्तपुरदेखि परतिर लसुने छेउबाट उत्खनन गरिएको भनेर भनिएको छ, त्यहाँबाट ल्याइएको ढुङ्गा। र निकै राम्रो छ यो ढुङ्गा। र ठ्याक्कै यतातिर तपाईँहरूलाई देखाउँ, यो चाहिँ तारा सुब्बा स्मृति पार्क, तत्कालीन मेयर तारा सुब्बा, स्वर्गीय तारा सुब्बाको सम्झनामा अथवा उहाँको नाममा यो पार्क छ। यो पनि सञ्चालनमा छ, तर यो अत्यन्त अव्यवस्थित तरिकाले देखिएको छ। यो मैले त्यसरी देखिरहेको छु। भनेपछि यतातिर नौलो बस्ती र यहाँनिर चाहिँ विभिन्न जनजातीय सङ्घ संस्थाहरूको चाहिँ झन्डा रहेका छन्। यी झन्डाहरू राख्नुको मुख्य कारण भनेको चाहिँ यो एउटा बहुभाषिक पाठशाला भएकोले यी झन्डा राखिएका सङ्घ संस्थाका, यी झन्डा राखिएका समुदायहरूको चाहिँ तपाईँको यहाँनिर पठन पाठन अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा यो ठाउँलाई लिइएको छ। र वास्तवमै भन्नुपर्दा साँच्चै सुन्दर, साँच्चै गजबको दृश्य यहाँले देख्नुहुन्छ भने यो मासतिरपट्टि अहिले ठ्याक्कै तपाईँको यो प्रहरी चौकी, यो निकै विवादमा परेको यो प्रहरी चौकी अहिले यसरी बनिसकेको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले होइन, प्रहरी चौकी पनि रङरोगन भइसकेको रहेछ। अब सायद यहाँ पनि प्रहरी चौकी 16 नम्बर वडाको प्रहरी चौकी यहाँ राखिन्छ भन्ने मलाई लागेको छ। अनि यहाँका बोट बिरुवाहरू, बोट वृक्षहरू चाहिँ तपाईँको अहिले यहाँ चाहिँ अहिले चाबी लागेको रहेछ ढोकामा चाहिँ। यतिखेर झार यस्तो मजाले केलाउँदै हुन्छ। हजुर नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम पवित्र सार्की।
अहिले यहाँको कर्मचारी।
हजुर, म
यति साह्रो पऱ्यो नि झार केलाउनु,
साह्रो त छैन, त्यही पनि अब
जुम्रा केला जस्तै नि।
केलाउनु त पर्यो नि।
कति बजे खोल्नुहुन्छ यो गेट चाहिँ तपाईँको अहिले घुम्न आउनेहरूको लागि?
अहिले त 10 बजे।
बिहान 10 बजेदेखि
हजुर, 10 बजेदेखि 6 बजेसम्म
6 बजेसम्म आउँछन् अहिले घुम्न?
आउनुहुन्छ। अहिले अलिक गर्मी बर्खा छ नि त, पानी पर्छ, अनि त्यही कारणले चाहिँ अलिक कम हुन्छ।
हो।
छुट्टीको बेलामा चाहिँ अलिक धेरै आउनुहुन्छ।
कहाँ कहाँबाट आउनुहुन्छ अहिले आउनु चाहिँ?
आउनुहुन्छ नि बाहिरतिरबाट, काठमाडौँबाट, कोही झापाबाट आउनुहुन्छ।
दैनिक कति जति आउनुहुन्छ?
दैनिक त्यही 100-150 आउनुहुन्छ होला हौ
100-150 भनेपछि। अनि यहाँ तपाईँ टिकट बेच्नुहुन्छ, टिकट बेचेको फेरि तपाईँले पैसा चाहिँ कसरी पुऱ्याउनुहुन्छ
पालिकामा।
नगरपालिकामा है?
हजुर।
अनि यो गोडमेल पनि आफै गर्ने, टिकट पनि आफै गर्दा भ्याइन्छ?
त्यस्तो भ्याउन त भ्याउँदिनँ नि, त्यही पनि अब नआएको बेलामा चाहिँ गर्छु। कहिलेकाहीँ भाइ पनि हुनुहुन्छ नि त, प्रहरी भाइ, नगर प्रहरी भाइ, उहाँले पनि सहयोग गरिदिनुहुन्छ।
ए नगर प्रहरी कतिजना हुनुहुन्छ नगर प्रहरी चाहिँ अहिले?
दुईजना हुनुहुन्छ।
ए यहीँ बस्नुहुन्छ?
हजुर, होइन एकजना त अहिले हुनुहुन्न, दुईजना 3 बजेदेखि आउनुहुन्छ।
ए ए ए अनि यो उहाँहरू आउनुभएछ त भित्रै, स्थानीयवासी हो उहाँहरू?
होइन, अब टिकट काट्नु पऱ्यो नि।
अब टिकट काट्नुहुन्छ है।
हजुर
भनेपछि दिनमा 100-150 जना मान्छे आउनुहुँदो रहेछ होइन?
हजुर।
अलि अप्ठ्यारो छ एक्लै हुँदा चाहिँ?
अप्ठ्यारै छ, अब टिकट पनि काट्नुपर्छ नि त, यो चौरी धेरै छ।
अब एकतिरबाट गोड्यो, अर्कोतिरबाट पलाउँदै जान्छ बर्खामा।
हजुर।
त्यो चाहिँ अलिक पछि नगरले हेरिदिनुहुन्छ होला।
हस्, thank you, धन्यवाद तपाईँलाई है त।
हुन्छ।
उहाँ झारो खेल्दा खोल्दै अब टिकट काट्न जाँदै हुनुहुन्छ र यहाँको कर्मचारी हुनुहुन्छ उहाँ। र धरान उपमहानगरपालिकाले यसलाई औपचारिक रूपमा उद्घाटन गरिसकेको छैन र यो यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ अहिले घुम्न आउने दैनिक निकैजना आउनुहुँदो रहेछ है। र अत्यन्त सुन्दर यो संरचना, यो बारेमा आज तपाईँलाई ड्रोनबाट पनि जानकारी दिनेछु, कस्तो छ अथवा के छ यहाँको अवस्था र कस्तो देखिन्छ यहाँको दृश्यहरू। तपाईँलाई यो बारेमा विस्तृत ड्रोनबाट भिडियो देखाउने नै छु पक्कै पनि। र अहिलेसम्म सञ्चालनमा आउनु नसकेको यहाँ हाम्रो एकजना जो चाहिँ कर्मचारी हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। यिनै विषय र प्रसङ्गहरू तपाईँहरूमाझ राखेँ र अब भने एकैछिन ड्रोनबाट यहाँलाई यो भिडियो देखाउनेछु, मसँगै रहनुहोला है त।
धरान प्राकृतिक सुन्दरताले भरिएको एउटा सहर, तर यही सहरभित्र एउटा यस्तो संरचना पनि छ जसले भविष्यमा नेपालको सांस्कृतिक र पर्यटकीय पहिचान बदल्न सक्ने सम्भावना बोकेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 मा अवस्थित सिसाको यो गोलो घर हेर्दा आकर्षक र सोच्दा अझ प्रेरणादायी छ। यो कुनै साधारण भवन र संरचना होइन। तत्कालीन धरानका मेयर हर्क साम्पाङको परिकल्पनामा स्थानीयवासीको श्रमदान र केही सरकारी लगानी र सामूहिक योगदानबाट निर्माण गरिएको एउटा विशेष संरचना हो। यसलाई बहुभाषिक पाठशालाका रूपमा विकास गर्ने योजना बनाइएको थियो, जहाँ नेपालका विभिन्न भाषा, संस्कृति, परम्परा र इतिहासलाई संरक्षण, अध्ययन र पुस्तान्तरण गर्ने सपना देखिएको थियो। निर्माण सम्पन्न भएको छ, संरचना पनि तयार भएको छ, तर समय बित्दै जाँदा एउटा प्रश्न झन गहिरिँदै गएको छ। किन अझै सञ्चालनमा आउन सकेन यो बहुभाषिक पाठशाला, बहुप्रतीक्षित परियोजना? आज यो भवनका ढोकाहरू बन्द छन्, वरिपरि सुनसान छ। कहिल्यै ज्ञान, संस्कृति र संवादले भरिनुपर्ने ठाउँ अहिले मौन छ। स्थानीय भन्छन्, यति ठूलो सम्भावना बोकेको परियोजना किन अलपत्र छ? जिम्मेवार निकायको ध्यान कहिले पुग्छ? यसका लागि राजनीतिक मतभेद छ कि व्यवस्थापकीय चुनौती वा अन्य कुनै प्राविधिक कारण? यसको स्पष्ट उत्तर सम्बन्धित निकायले दिन बाँकी छ। तर एउटा कुरा के भने स्पष्ट छ, यस्तो मौलिक अवधारणा लामो समयसम्म निष्क्रिय रहनु धरानका लागि मात्र होइन, देशकै लागि एउटा छुटेको अवसर हुन सक्छ। बहुभाषिक पाठशाला केवल एउटा भवन मात्र र संरचना मात्र होइन। यो भाषा, संस्कृति, पहिचान र पुस्ताबीचको सम्बन्धलाई जोड्ने एउटा साझा थलो बन्न सक्छ। अब आवश्यकता छ राजनीतिक आग्रहभन्दा माथि उठेर यस परियोजनालाई पूर्णता दिने, सञ्चालनमा ल्याउने र यसको वास्तविक उद्देश्यलाई जीवन दिने। सायद त्यसपछि मात्रै यो सिसाको गोलो घर एउटा बन्द संरचनाबाट उठेर धरानको सांस्कृतिक गौरव, पर्यटनको आकर्षण र बहुभाषिक नेपालको जीवित प्रतीक बन्न सक्नेछ भन्दा दुई मत नहोला। यति सुन्दर संरचना आज त्यतिकै बेवारिसी अवस्थामा रहेको छ। तपाईलाई मैले जुन आज ड्रोनको यो भिडियो देखाइरहेको छु, सर्दुको किनारमा रहेको यो संरचना, यो जुन संरचनालाई जोगाउनका लागि गत वर्ष निकै ठुलो श्रमदान भयो। त्यसै गरी अहिले यहाँले देखिरहनु भएको छ तारा सुब्बा स्मृति पार्क, तत्कालीन मेयर स्वर्गीय तारा सुब्बाको यो स्मृतिमा बनेको यो तारा सुब्बा पार्कको पनि संरक्षण गर्न जरुरी देखिन्छ। र यो नौलो बस्ती, धरान 16को यो बस्ती हिजो गुमनाम थियो, आज यो गोलो सिसाको घरले गर्दा निकै धेरै चर्चामा ल्याएको छ। त्यसैले स्थानीयवासीहरू पनि खुसी रहेका छन्। यो संरचनालाई र बहुभाषिक पाठशालालाई सञ्चालनमा ल्याउन यतिखेर धरान उपमहानगरपालिका लाग्नुपर्ने देखिन्छ। वास्तवमै यो ड्रोनबाट खिचिएको यो भिडियो निकै आकर्षक देखिएको छ। सर्दु खोला पश्चिमबाट बगिरहेको छ अनि यो घना बस्तीको बीचमा गुच्चा आकारको यो गोलो सिसाको घर आज धरानको लागि पर्यटकीय आकर्षणको केन्द्र बन्दै गइरहेको छ। तर यो पछिल्लो समय जो बन्दै गर्दाखेरिको जस्तो आकर्षण जुन बन्दै गरेको समयको जस्तो यो बारेमा त्यति चर्चामा छैन। अहिले अलिकति गुमनाम र ओझेलिएको अवस्था छ। ठ्याक्कै एक स्टेप तल जोर सखुवादेखि सिधा पश्चिम गएर झुलुङ्गे पुलदेखि उत्तरतर्फ लाग्दा यो संरचनामा पुग्न सकिन्छ। तारा सुब्बा पार्क, त्यस पछाडि यो गोलो सिसाको घर, बहुभाषिक पाठशाला। यस आसपासमा बनेका यी बस्तीहरू, यहाँ बसेका बस्तीहरू अहिले यो गोलो सिसाको घरबाट निकै चर्चित रहेका छन् र चर्चामा पनि रहेका छन्। दर्शक महानुभाव, आज तपाईहरूलाई मैले यो गोलो सिसाको घरको बारेमा, खास गरेर यो बहुभाषिक पाठशालाको बारेमा जानकारी दिएँ र अहिलेसम्म यो संरचना उद्घाटन भएको छैन। तत्कालीन मेयर हर्क साम्पाङको जुन भिजनमा बनेको यो संरचना अहिलेसम्म पनि सञ्चालनमा नआउँदाखेरि जुन बहुभाषिक पाठशाला, बहुजातीय एउटा झन्डाहरू गाडिएको यो ठाउँ त्यत्तिकै त्यत्तिकै ओझेलिन पुगेको छ। नेपालकै पहिलो गोलो सिसाको घर अहिलेसम्म सञ्चालन हुनु दुःखद हो। यसबारेमा सम्बन्धित निकायले विशेष पहल गर्नुपर्ने जरुरी देखिन्छ। यति भन्दै आजलाई अन्तिमसम्म हामीलाई यो भिडियो हेर्नुभयो र गोलो सिसाको घरको बारेमा जानकारी लिनुभयो, यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।